हेलो हेलो हेलो, नमस्कार, स्वागत छ तपाईँहरूलाई शर्मिला ब्लग्स र नेपालको उसमा। अनि आज म चाहिँ धेरै दिनपछि मैले आज चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनिल राईले सधैँ चाहिँ गर्नुहुँदै थियो, अनि आज चाहिँ अनिल राई हुनुहुन्न नि त, दावातिर पसलको सामान ल्याउनलाई जानुभएको छ। अनि आज चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। अनि आज पनि हामी तल निम्तो खानु जाँदैछौँ। अनि अनिल राई चाहिँ जानुहुन्न होला, अनि म चाहिँ साथीहरूसँग जानेछु। अनि हेर्दै गर्नु होला। अनि हाम्रो भिडियो चाहिँ कोही बेली ढिलो पनि 2 दिनसम्म पनि आउँदैन नि त, किनभने हाम्रो चाहिँ यो नेटको समस्याले गर्दा अनि अपलोड हुनलाई अलिक टाइम लाग्छ। कोही बेली चाहिँ छिटो पस्छ, कोही बेली चाहिँ ढिलो। अनि हेर्दै गर्नुहोला हाम्रो भिडियो। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि अब म चाहिँ हिँड्न लागेको, नुहाएर रेडी भएको छु। आज चाहिँ म टाउको मात्रै नुहाएको। अनि अब म चाहिँ लुगासुगा लगाएर रेडी भइरहेको छु। अनि मासतिर अरू दिदीहरू आउनुहुन्छ, अनि तलतिर नातिनीहरू छ। अनि हामी चाहिँ सबै भेला भएर जाने हो गुट्टु माने टोलको। हेर्दै गर्नुहोला है त। ल म चाहिँ रेडी भइसकेको छु। अब मासतिर अरू साथीहरू चाहिँ आइपुगेको छैन, अनि साथीहरू आएपछि हामी चाहिँ सबैजना भेला हुँदै जाने। अनि म चाहिँ रेडी भइसकेको छु। चिलले मलाई धुरुकै रुवाइसक्यो, एक एकछिनमा आएको आएकै गर्छ। मेरो एक दुईवटा भएको कुखुरा पनि लग्नु आँटो। हाम्रोले घर धुरी मार्दा चाहिन्छ भाले हो भने त म त बिचमा भनेको होला भनेको साँच्चै नै पो भन्छ कि क्या र। म चाहिँ बित्थामा पो अस्ति जिस्काउँदो रहेछ भन्छु।
मार्दा को अन्त टिनको त चाहिन्छ को।
को अन्त चाहिन्छ अन्त हाम्रोले। ल हामी चाहिँ अब लाग्यो निम्तो खानु जाँदैछौँ, भेला हुँदै हुँदै यता दिदीहरूसँग दाजुहरूसँग।
तिनीहरू त आउँदैन ल। भाउजू, भाउजू,
हामी चाहिँ यता ओह्राली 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 जाँदैछौँ। ओह्राली धाउँदा धाउँदा हैरान निम्तो खानलाई हामी चाहिँ तल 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 भित्र जानुपर्ने। ल हामी चाहिँ अब यहाँ भेला हुँदै हुँदै जाँदैछौँ निम्तो खानु। अरू साथीहरू आउँदैछ बिस्तारै।
पेर्ने अरे के अरे उयो अरे।
ल यता नानीहरू पनि रेडी भइसकेछ। कता हिँडेको दुईजना दाजुभाइ? के गर्नु निम्तो खानु? कस्तो निम्तो मासु खानु हिँडेको त हामी त। ओइ कान्छी कता हो? ल हामी चाहिँ अब यहाँ जाँदैछौँ सबैजना यहीँ भेला भएर। अरूहरू पनि बाँकी नै छ, अनि अरूहरू चाहिँ पछाडि नै आउनु हुँदैछ।
अब शान्ता दिदी घरमा ठिकै परेको छैन।
अनि हामी चाहिँ अलिक रात पनि पर्नु लागिसक्यो नि त, अनि छिटो छिटो गएर छिटो छिटो आउनुको लागि सामान पनि रिसिभ गर्नुपर्ने छ। आज सामान ल्याउँदै गरेको, अनि हामी चाहिँ अलिक अगाडि जाँदैछौँ, हेर्दै गर्नु होला।
हो त्यस्तै।
को त म देमा यता गयो भनेर पो रहेछ।
न बाटो नि कता हो नि जानु हेरिराख्दैछ।
निम्तो खानु जाने बाटो। हजुर हो है, कस्तो पानी आज झन् मधेसतिर गएर चाहिँ त्यस्तो भिडियो हेर्नुपर्छ। त्यो मधेसको पानी गनाएर त।
भात डढो, भात डढो, करायो भात, भात डढो यार। ओइ भात डढो, उता पार्टनर दुईजना छेउमा भात डढो। ल हामी चाहिँ यहाँ निम्ता खान सेवार कार्यक्रम सनिम राईको 2081 माघ 7 गते। यता चाहिँ रोटी रक्सी खाने ठाउँ, पुरै रोटी रक्सी खाने रहेछ। ए लु केटा रोटी रक्सी खाने जति बसौँ त। अब म चाहिँ खाँदिनँ होइन, यसो उठ्नु पऱ्यो त। बस्नु म चाहिँ खाँदिनँ भनेको हामी खाइहाल्छौँ नि। बसौँ है रोटी रक्सी खानु सबैजना। ल ल खाउँ है, खाउँ है। रोटी खाने रोटी खाउँ, रक्सी खाने रक्सी खाउँ।
ल है केटा मजा
हजुर खानुहोस् है काकी, मजाले खाऊँ कि खाऊँ।
खाँदै गरेको खुट्टा पछाडेर है फेरि।
दर्शक साथीहरू, हामी चाहिँ यो चाहिँ हाम्रो देउनी भन्छ, यहाँ चाहिँ रोटी रक्सी खाने ठाउँ, रोटी रक्सी दिन्छ यहाँ चाहिँ होइन। रक्सी खाने रक्सी खान्छ, जाँड खाने जाँड, डिउ खाने डिउ, रोटी खाने रोटी, अचार खाने अचार। यो चाहिँ रोटी रक्सी दिने ठाउँ हो। ल हेर्नुहोस् है, ओके यता सबै रोटी रक्सी खानुलाई लाइन लागिरहेछ।
अचानक यहाँ चाहिँ हिरोको इन्ट्री भएको छ, कसरी थाहा छ तपाईँहरूलाई? म चाहिँ दाउ गएको थिएँ कि, दाउ गएको थिएँ। आज पसलको सामानहरू पनि हामीले झार्दैछौँ दाउबाट। गाडी चाहिँ पछाडि आउँदैछ, बाइकमा यहाँ हाम्रो सञ्जीव भाइसँग म चाहिँ आएको थिएँ। अनि शर्मिला चाहिँ माथिबाट घरबाट खिच्दै झर्दै थियो, त्यही भएर मैले चाहिँ यहाँ अहिले चाहिँ खिच्नलाई स्टार्ट गर्दैछु। हेर्नुहोस् दर्शक साथीहरू, यसरी हाम्रो गाउँघरमा चाहिँ छेवार अथवा छेवार भनेको व्रतबन्ध। अब कतिपय अब हाम्रो आर्यन साथीहरूले त बुझ्नुहुन्न होला होइन, हामी राईहरूले चाहिँ छेवार भन्छौँ व्रतबन्धलाई। अनि यसरी छेवार अथवा बिहे अरू अरू कार्यक्रमहरू गर्दा हामीले यसरी गर्ने गर्छौँ। यहाँ हेर्नुहोस्, यसरी मजाले जाँड रक्सी खाने ठाउँ, चिया खाने ठाउँ फाल्टो हुन्छ। माथि हाम्रो चाहिँ भतेर हुन्छ, त्यहाँ चाहिँ मासु भात खानु दिन्छ, मजाले मासु भात खाने। आमामा के ए यो ठिक नि, यसलाई पेट्रोल पनि चाहिँदैन, बिग्रिने नि डर हुँदैन, लडाउँदा नि जोखाउँछ। सेवा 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 सेवा। छैन एकछिन। ल हामी चाहिँ यहाँ टिका लगाउने ठाउँमा जाँदैछौँ। छेवारमा चाहिँ टिका लगाइदिनुपर्छ कि हाम्रो राई जातिको संस्कार अनुसार चाहिँ आफ्नो आफ्नो संस्कार हुन्छ, तपाईँहरूको के कस्तो हुन्छ होइन। कताको हाम्रो सञ्जीव? ल भाइ हामी त यहाँ एकछिन छ कि छैन हौ? एउटा फोटो हान्ने न त बेहुलाको फोटो
सुरु गर्नु न, म लास्टमा हालिदिन्छु।
चलो मामाजी। आहा मामाजी त हो।
मामाजीले त भान्जाको हातको टिका पो लाउँछ त।
आज त लाउनुपर्छ त।
दही के भएछ हौ?
ल ए त भतिजो, भतिजो धेरै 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 पढ्ने, ठुलो मान्छे बन्ने, लेफ्टेनेन्ट क्याप्टेन बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, लाउरे बन्ने, धेरै पढेर बाबुआमा हेर्ने हुने।
दही नजमेको
ल
हस्
ने मामाजी।
मामाजीलाई नमस्ते गर्दैन त, झन् साह्रो बिर्सिसक्यो त।
ल अर्को, ल ल अर्को हाम्रो भाइलाई त चिनिनँ त मैले।
यहाँ मेरो बहिनीको
ए ल सुकराज भाइले धेरै धेरै पढेर ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, लेफ्टेनेन्ट क्याप्टेन चाहिँ के अरे मन्त्री, डाक्टर, पाइलट सबै हुनु। ल ओके, हाँसी त खतरा दिन्छु नि त म फेरि। हजुर पैसा दिन्छु नि म, खतरा ठुलो पैसा दिन्छु म। ल के किन्ने हो, हात्ती कि घोडा?
कता केटा हो?
गाडीहरू
ल गाडी रे गाडी किन्नु। ल ओके, पावेले साँचो गर्नु। दिलकुमार राईको गर्ने हो? ए ल ल ल ल हान्यो हान्यो।
म त खाँदिनँ दाजु।
ल यता चाहिँ हामीले अब सबै कामहरू सकिसकेका छौँ। यता टिका सिका लाउने होइन, यता चाहिँ यो साम्चेत भन्छ, यो चाहिँ ठाउँ गर्नुहुन्छ, गर्ने सिस्टम छ हाम्रोमा चाहिँ। ल हामी चाहिँ सबै टिका डालो सालो सबै कार्यक्रमहरू सकेर चाहिँ यता खाना खाने ठाउँतिर जाँदैछौँ। ए यता चाहिँ भतेर छ माथि हेर्नुहोस्। नमस्ते नमस्ते। आइपुगिस् केटा? को हो? हेर्नु न लु, हात धुँदै बसिहाल्नु न, आइहाल्छ खाना। ए फुवाजु आइपुग्नु भयो? ए ल हामी पनि आइपुग्यो। ए केटा कहाँ छ? आम्मा हात धोएर बस। हेर खान्छ के छ हौ भतेरतिर। काकाजी सेवा सेवा काकाजी। सन्चै सबैजना आरामै। बाहिर खाना खानु बस्नु नि। चाहिँ खतरा है, स्पेसल है काका। यो त चाहिँ सुप रहेछ नि काका,
त्यो पनि भित्र नि मासु होला
भित्र छ दाल रहेछ है। यो चाहिँ डोजरको रहेछ, यो चाहिँ डोजर हो। ए यो चाहिँ मुर्गी लोकल हो। यस्तो हुन्छ हेर्नुहोस्, हाम्रो गाउँघरको खाने बस्ने ठाउँ चाहिँ यहाँ चाहिँ भतेर भन्छ। यहाँ चाहिँ पुरै पकाइन्छ चाहिँ के अरे विभिन्न थरीका मासु दाल साल खानाहरू, अनि सबै आउने जानेले दिने गरिन्छ। ल कान्छा, कान्छा त पनि बसिहाल्न, खाइहाल्न अनि जाइहाल्नुपर्छ।
लु बस्नु न।
म चाहिँ खाँदिनँ, भाइहरूले दिउँ न।
पुरा दाजुको त मोबाइलमा धुवा आउँदैछ, हेर्नु त।
आमा गेडा एक लाख खाँदैन है।
लु एक दाजु खतरा छ नि है।
ए ल ल ठिक छ ठिक छ ठिक छ, ओके। खतरा खतरा खतरा।
खतरा, म दाजुको हेर्छु नि।
ए केटा ल ल ल ल ठिक छ ठिक छ ठिक छ। ल बाउजूहरू छिटो खानु न कम्तीकम। हजुर किन झोला चाहिँ यहाँ राख्नु न, भइहाल्छ त।
झोला बोकी हिँड्नु। पर्नाथ माथिसलाई।
है गाडीवालाले पनि यतै खाना घरै लैजाउँ कि हो? ए डरे चिची मामा, ए चिची माम, चिची माम, चिची मामा, चिची माम, ए रात पर, रात पर छिटो आउनुहोस् है चिची माम खानु। अनि कति बेला आएछ केटो यार? मामाजी नमस्कार, खाना खानु हुँदैछ? ट्याट्टर हाम्रो पाङखाङको ब्लगर यार रोमन राई।
यता चाहिँ चामलको भात खाइँदैछ, ए भातको चामल खाइँदैछ।
खाना खाने कार्यक्रम हुँदैछ यता चाहिँ सबै। ट्याट्टर केटाहरू ए लोकल आयो अरे। वासा ए वासा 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 दियो केटाहरूले वासा। आमा वासा भन्ने चाहिँ कुखुराको मासु है साथीहरू, कुखुराको मासुलाई चाहिँ हाम्रो भाषामा वासा भन्ने गरिन्छ के।
भान्छ के हो तपाईँहरूलाई? ए सिङ भाँचेको छ भाउजू यसको त।
वासा लगाइदिउँ न। पर्खेको पर्खेको छ बिचरा अघि अघिदेखि। पाङखाङको टप ब्लगर पो त शर्मिला राई त यार।
होइन, मलाई त यहीँ लगाइदिनु, टोपरामा होइन यहीँ आइदिनु।
आमामा।
यहाँ
एकजना मात्रै भनेको त दुईजना पो रहेछ त, फेरि ल्याउँछु।
अर्को नानी पनि हो।
रियाबुङ पनि
ए ल हेर्नुहोस् है हाम्रो गाउँघरको निम्तो। ल ल देवा पानी दिनु हुँदैछ। ल हस् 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 हस्। ल म पनि दर्शक साथीहरू माम लिँदैछु। म चाहिँ मासु सासु खाँदैन है, फुको भात पुरै मजाले खाने। मिठो छ। स्वास्थ्यभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन। मलाई चाहिँ अब केही दिन अगाडिदेखि चाहिँ अलिक ग्यास्ट्रिकले सताइरहेको छ, त्यही भएर घरमा चाहिँ अब टक्क सब्जीहरू खाइन्छ होइन, अब उसिनेर। अब यो कार्जोतिर चाहिँ अब त्यस्तो अब मिल्दैन, त्यही भएर अब फुको भात खाने। मिठो हुँदैछ भोकको बेला चल्छ यार, ग्यास्ट्रिकले यहाँ सताएर मार्न आँटिसक्यो यहाँ।
बाँगा चाहिँ चल्दैन को? यो लाइन बसिदिनुहोस् है, उसलाई माथिल्लो लाइन।
खाना खाना यहाँ ल्याइदेऊ हौ बत्ती हाम्रो नवर्स दाइलाई।
खाना यहाँ थपिदिनु त माइला खोइ। यता आउनु न तपाईँ, यहाँ मरा।
भक्कु खाने। गाह्रो छ गाह्रो। बिसाउ है बिसाउ, खाना खाएर जाऊ है साथी, खाना खाएर। अरे गयो पो यार।
ठ्याक्कै ठ्याक्कै 59 वर्षमा मैले छोडेको।
जाँडले पनि जान्छ त मान्छे, हाडै जान्छ त। मनिकल्ला पायो देवा हेर्नु त ल। गफ गफ जाँदैछ यहाँ चाहिँ हाम्रो मामाहरू सबै मिस्टर अनिललाई चाहिँ फेरि गफ गर्ने बेसरी आउँछ कि साथीहरू। ए मिस्टर सूर्य पनि यता आइसकेको छ यहाँ। सबैजना खाना खाने कार्यक्रम हुँदैछ यहाँ, खाना खाइरहनु हुँदैछ। यहाँ शर्मिला पनि खाना खाइसकेको छ। हामी चाहिँ बिस्तारै लाग्छौँ, जाडो जाडो पनि छ होइन, अब रात पनि पर्न लाग्यो।
नेट दाजु अनि आइपुग्नु भयो दाजु। ल ल ल दिउँदैन।
हेर्नुहोस् है साथीहरू, गाउँघरमा निम्तोमै कोही खाना दिँदैछन्, कोही खाना लिँदैछन्, यस्तै छ। तपाईँहरूलाई म देखाउँदैछु यतापट्टि चाहिँ आउने जाने आफन्त नरनाता दाजुभाइ सबैजना आउनुहुन्छ। ल हेर्नुहोस् यस्तो छ है पुरै। यो तलतिर चाहिँ रोड छ, यो चाहिँ हाम्रो सेती बगरदेखि माथि के अरे बाखोरा सुन्ताले हुँदै फेरि फर्केर यो रोड चाहिँ भोजरे पुग्छ। यताबाट पनि भोजरे पुग्छ, यताबाट पनि भोजरे पुग्छ, त्यस्तो छ हाम्रो चाहिँ। ल कार चाहिँ घर चाहिँ यो तल्लो घर हो। भाउजूहरू सक्नुभयो, निस्किनुपर्छ होला हौ। मासु गर्दैछ गेडौली मासु, दामी मासु है। म खाने भए 1 केजी चाहिँ खान्थेँ कसम। खानु न खान्छु, रिसाउँदैछ हौ मासालाई। ए बच्चा ल हेर्नुहोस् है सबैजना खाना खाइसक्यो। ओके निस्किँदैछ ल। ओके हामी चाहिँ अब निस्किन लाग्दैछौँ। अब निस्किएको सिस्किएको तपाईँहरूलाई के देखाइराख्नु होइन, सधैँ यो छोक्रा देखिराख्ने भए हो। भन्दै हाम्रो गाउँघरको कार्य चाहिँ यसरी गरिन्छ। हाम्रो भिडियो के कस्तो हुँदैछ, हाम्रो भिडियोहरूलाई चाहिँ एकदमै माया गरेर चाहिँ के अरे स्किप नगरी हेरिदिनु होला। अनि हेरेर धेरै खुसी हुनुहोला, मनोरञ्जन लिनु होला सक्दो होइन। अनि बेसरी हाँस्नु होला, बेसरी हाँस्नु होला। अनि हाम्रो भिडियोलाई सेयर लाइक कमेन्ट सबै गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरेर हामीले धेरै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई बाई।